दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बीच वाक युद्ध चलिरहेको छ। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीमा राष्ट्रियताको भिडन्ता चलिरहेको छ र अप्रमुखदेखि जयशंकरको पनि चर्चा चलिरहेको छ। पछिल्लो केही दिन यता सदनमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको वाक युद्ध बढ्दै गएको छ। राष्ट्रियताको मुद्दादेखि सत्तामा च्याखे थाप्ने भन्दै एक अर्का विरुद्ध कटाक्षमा उत्रिएका उनीहरूले आरोप र प्रत्यारोपमा रोकिन नाम नलिएको अवस्था रहेको छ। सदनमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको भिडन्त नेपाली राजनीतिमा सामान्य नै भइसकेको छ। काङ्ग्रेसले गरेको प्रधानमन्त्री अफरलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले टुक्राएपछि सुरु भएको यी दुई बीचको टसल सहकारी र नक्कली भुटानी शरणार्थी प्रकरणले थप उचाइमा पुग्दा सांसदमा यिनीहरूको टकराव अक्सर चलि नै रहेको देखिएको छ। तर खासै नदेखिएको नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको भिडन्त अहिले सदनमा देखिन थालेको छ। सदनमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको टकराव बढ्दै जाँदा देखिने दृश्यभन्दा फरक परिदृश्यले सांसद यति बेला ततिरहेको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले सांसद रघुजी पन्तले केही समय अघि सार्वजनिक मञ्चमा रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपालको परराष्ट्र नीति राष्ट्रियता र सार्वभौम सत्ता तथा असंलग्न परराष्ट्र नीति विपरीत भएको जनाउँदै खण्डन गरेका थिए। सांसद पन्तको सो अभिव्यक्तिलाई लक्षित गर्दै रासपा सभापति समेत रहेका रवि लामिछानेले पनि मध्यराती भएको सम्झौतादेखि होली वाइन ड्राक्टिनको दृष्टान्त दिएर भ्याएका थिए। रासपा सभापति रवि लामिछाने र एमाले सांसद रघुजी पन्तबीच टेबल ठोकाठोक नै चलेको थियो। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको सोमबार देखिएको भिडन्त सेलाउन नपाउँदै फेरि मंगलबार पनि त्यस्तै दृष्टान्त देखिएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा पनि एमाले र रासपाका सांसदहरूबीच बनाभन चलेको थियो। स्वर्णिम वाग्लेले आफू लक्षित रघुजी पन्तको अभिव्यक्तिको जवाब दिए भने गोकुल बास्कोटाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कटाक्ष गर्न भ्याएका थिए। थोरै सिटको च्याखे दाउको राजनीति सकिने हो भन्ने डरले पीडा गर्नुभन्दा आफ्नो सामर्थ्यले राजनीति गर्न भन्दै उनले व्यङ्ग्य समेत गरेका थिए। यता दुई दुई पटक एमालेकै बलमा उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको जिम्मेवारी पाएको राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको सम्बन्धमा यत्तिको तिताक्त देखिएको थिएन। उनीहरू यसअघि सत्ता र प्रतिपक्षी हुँदा एकै कित्तामा हुने गरेका थिए। यसैबीच यसैले यी दुई पार्टीबीच भिडन्तको दृश्य नै देखिँदैनथ्यो। तर अहिले सत्ता समीकरण फेरिएपछि केपी शर्मा ओलीबाट ढोका पाएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षी कित्तामा पुग्दा एमालेसँगै भिड्न थालेको छ। नीति निर्माणको मुख्य थलो सदनमा विषयगत बहस कम हुने र नेताहरूबीच एक अर्कालाई खुइल्याउने क्रम झनै झाँगिँदै गएको छ। यसैबीच एक अर्कालाई खुइल्याउने र सत्तापक्षलाई होच्याउने होडबाजीले सदन नीति निर्माणको थलोभन्दा पनि झगडाको अड्डा बनेको भान देखिएको छ। दिनौको कचकच र आरोप प्रत्यारोपमा चल्दा सांसदीय मर्यादामाथि नै गम्भीर प्रश्न उठेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? के साँच्चै दर्शक महानुभावहरू नेपालका सांसदहरूले एक अर्कालाई गाली गर्न, एक अर्कालाई खुल्याउन, नेपाली जनताहरूको समस्या नसुन्नका लागि र आफू कुर्सीमा बस्नको लागि मात्रै सांसदमा जाने गरेका हुन् त या मन्त्री हुने गरेका हुन्, सांसद जितेर जाने गरेका हुन्? जसो गरेर भए पनि यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। के भन्नुहुन्छ तपाईँले यसबारे कमेन्ट बक्समा गई लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई जवाब दिँदै आर्जु देउवा राणाले साना पार्टीहरूलाई जवाब दिनुपर्ने र स्टन्टको कुरा गर्नु नपर्ने बताएकी छिन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले राहदानी र कन्सुलर विभागको निरीक्षण गर्दै यस्तो बताएकी हुन्। बुधबार त्रिपुरेश्वर स्थित विभागको कार्यालय पुगेर स्थलगत निरीक्षण गर्दै वस्तुस्थितिका बारेमा जानकारी लिएकी थिइन्। सो क्रममा उनले केही बेर सेवाग्राहीहरूसँग कुराकानी गरेकी थिइन् भने कर्मचारीले विभागको सेवाका बारेमा जानकारी गराएका थिए। कर्मचारीसँग विभागको सेवा प्रवाहका बारेमा जानकारी लिएपछि मन्त्री आर्जु देउवा राणाले सेवाग्राहीहरूलाई सहज रूपमा सेवा प्रवाह गर्न निर्देशन दिएकी थिइन्। त्यस्तै उनले सरकारमा निकै अनुभवी पार्टीहरू रहेकाले स्टन्ट गर्नुपर्ने कुनै आवश्यकता नरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनी घुमाउरो पारामा जवाब दिएकी हुन्। मन्त्री आर्जु देउवा राणाले जनताको सेवा प्रवाहमा सरकारको ध्यान केन्द्रित रहेको जिकिर गरेकी छिन्। विभागको सेवा प्रवाहलाई सहज गर्न देखिएका समस्या समाधानका लागि आफू प्रतिबद्ध रहेको समेत उनको भनाइ रहेको छ। फरक प्रसङ्गमा मन्त्री आरजु देउवा राणाले आफूमाथि टिकापुर जग्गा प्रकरण, भुटानी शरणार्थी काण्ड लगायतमा लगाइएका आरोपहरू निराधार रहेको बताएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको समेत श्रीमती भएकै कारण आफूलाई विभिन्न आरोप लगाउने गरेको उनले गुनासो गरेकी छिन् भने उनले नियोजित रूपमा स्टन्ट गर्न विभिन्न प्रकरणमा आफ्नो नाम मुछिने काम गरेको समेत भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनले जवाफ फर्काएकी छिन्। दर्शकबिन यता भने काङ्ग्रेसलाई विश्वासमा लिने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयत्न गरेका छन्। 2 वर्ष नपुग्दै शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँग भएको सहमतिको अक्षरंश पालना गर्ने घोषणा गरेका छन्। दुई दलबीच सत्ता सहकार्यको लागि विभिन्न 7 बुँदे सहमति भएका छन्। ती सहमति कार्यान्वयन हुने वा नहुने भन्ने विषयमा प्रश्न उठिरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले भने सहमति पालना हुने घोषणा गरेका छन्। कतिसम्म भने काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्रीमा आलो पालो सहित गरेर पहिलो लटमा सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीले सहमति अनुसार 2 वर्ष पुग्न एक हप्ता बाँकी छँदै सत्तामा शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने भनेर सार्वजनिक रूपमै घोषणा गरेका छन्। कतिपयले भने प्रधानमन्त्री केपी शर्मा ओलीले कर्मचारी तन्त्रलाई विश्वासमा लिनको लागि मात्रै पनि आफूले 2 वर्ष नै सरकारको नेतृत्व गर्ने र त्यो अवधिसम्म सरकार तलमाथि नहुने भनेर विश्वास दिलाउन खोजेको भने पनि विश्लेषणहरू पनि हुने गरेका छन्। काङ्ग्रेसकै पदाधिकारी तहका नेताहरूले केपी शर्मा ओलीले सहमति पालना गर्नेमा आशंका व्यक्त गरिरहेका छन्। चुनावी सरकारको नेतृत्व भने देउवाले गर्ने समझदारी रहेको छ। यसपटक केपी शर्मा ओलीले सत्ता लम्ब्याउने र आफ्नै नेतृत्वमा चुनाव गराउन सम्म प्रयत्न गर्ने भनेर काङ्ग्रेसभित्र गाईघुइँ सुरु भइरहेको छ। नेकपा कालमा 2/3 बहुमतको सरकार टिकाउन नसकेका केपी शर्मा ओलीलाई काङ्ग्रेससँगको सत्ता सहकार्य फलामको चिउरा हुन थालेको समेत कतिपयले बताउने गरेका छन्। सहकार्य फलामको चिउरा हुन थालेको छ। कतिसम्म भने आफ्नो दल समेत सम्मिलित प्रचण्ड नेतृत्वको सरकारले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सरकारले फिर्ता बोलाएपछि राजदूत शर्माको पनि भारत सरकारका उच्च अधिकारीहरूसँग विदाई भेटवार्ता गरिसकेका थिए। तर काङ्ग्रेस सत्तामा फर्किएपछि परराष्ट्र मन्त्रीमा नियुक्त डाक्टर आरजु देउवा राणाको जोडबलमा उनको जागिर थमौती भएको हो। अहिले नै शर्मालाई नै राजदूतको रूपमा निरन्तरता दिने सरकारको निर्णय छ। यो निर्णयले पनि केपी शर्मा ओली काङ्ग्रेससँग निरीह छन् भन्ने कुरा पुष्टि भएको अहिले राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ। काङ्ग्रेससँगको सहकार्य कति लामो जान्छ भन्नेमा स्वयं नेकपा एमाले उच्च पङ्क्ति पनि साशङ्कित रहेको बताइएको छ। यी दुवै राष्ट्रिय अर्थात् दर्शक महानुभावहरू ठुला ठुला दलहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने केपी शर्मा ओलीले भ्रष्टाचारी बचाउन लागेको, नेपाली काङ्ग्रेससँग रातारात मिलेको भनेर आरोप खेपिरहेको बेलामा केपी शर्मा ओलीज्यू अर्थात् प्रधानमन्त्रीज्यू भ्रष्टाचारी विरुद्ध अभियान छेडौँ भनेर नेपाली जनताहरूले सुझाव दिएका छन्। मुलुकका प्रमुख दुई ठूला राजनीतिक दलको सहकार्यबाट बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले अब मुलुकलाई अमूल सुधार र गर्न र भ्रष्टाचार विरुद्धका ठूला ठूला अभियानहरू थाल्नुपर्ने नेपाली जनमास मार्फत आवाज उठेको छ। ठूला दल र तिनको नेतृत्वमा बनेको विगतका सरकारले आम जनताको चाहना अनुसार काम गर्न नसकेको र सुशासन दिन नसकेको भन्दै सर्वत्र गुनासाहरू आइराखेको अवस्थामा अब त्यस्ता गुनासाहरू आउन नदिन र विगतका गुनासाहरूलाई चिर्न समेत जनतालाई सुशासनको अनुभूति दिनै पर्दछ भनेर केपी शर्मा ओलीलाई सुझाव दिएको छ। यो ठूला दल नेपाली काङ्ग्रेस र एमालेका लागि सुनौलो अवसर पनि हो। यदि यो अवसरलाई उनीहरूले खेर फाले भने वा अबको समयमा पनि भ्रष्टाचारलाई रोक्न सकेनन् भने निश्चित रूपमा उनीहरूको पतन पनि कसैले रोक्न सक्दैन। नेपाली जनताहरूले दिएको चेतावनी हो। उनीहरूले विगतमा जे जस्ता कार्य गरे पनि अब मुलुकलाई अमूल सुधार गर्न पवित्र लक्ष्य लिएर हिँड्नु पर्दछ। नेपाली जनता धेरै नै सहनशील छन्। अहिले सरकारले राम्रो सुधार गर्ने र भ्रष्टाचार विरुद्धमा अभियान थाल्ने हो भने जनताको पुराना सबै कुरा बिर्साएर एक साथ दिने बताइएको छ। त्यसैले अब त्यस्तो अवसरलाई प्रमुख दल र तिनका शीर्ष नेताहरूले कुनै पनि हालतमा अब यसलाई गुमाउनु हुँदैन, यो समय गुमाउनु हुँदैन भनेर नेपाली जनताहरूले पनि सुझाव र नेपाली काङ्ग्रेस र नेकपा एमालेका पार्टीमा आबद्धहरूले पनि सुझाव दिएका छन्। सार्वजनिक ओहदामा बसेका राजनीतिक नेतृत्व हुन् वा राष्ट्रसेवक कर्मचारी हुन्, तिनी सबै अब भ्रष्टाचार विरोधी अभियानमा एकाकार हुनै पर्दछ। तलदेखि माथिसम्ममा नै भ्रष्टाचार विरोधी अभियान थालिने हो भने मुलुकलाई भ्रष्टाचार रूपी धमिलोबाट छेद विच्छेद बनाउने निश्चित छ।
दर्शकबिन, यसैबीच देशमा भ्रष्टाचार जति धेरै छ त्यति नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासमा गम्भीर खालका समस्या देखिन सक्छन्। त्यसैले सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थालाई जोगाउन तथा यसको संस्थागत विकासको लागि पनि भ्रष्टाचार विरुद्धको अभियानलाई सशक्त बनाउनु पर्दछ। मुलुकमा यदि साँच्चै नै सुशासन कायम गर्ने हो भने प्रमुख प्रशासकीय निकायको रूपमा रहेको सिंहदरबार तथा प्रधानमन्त्रीबाट नै सो अभियानको सुरुवात हुनुपर्दछ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नै भ्रष्टाचारीहरू बचाउनको लागि सरकार ढालेकै आरोप लगाएका छन्। त्यसलाई भने खण्डन गर्नुपर्ने उनलाई जरुरी देखिएको छ। दर्शकबिन, यता भने गृहमन्त्री रमेश लेखकले प्रतिबद्धता जनाउँदै कसैलाई जोगाउन प्रहरी सङ्गठनको दुरुपयोग हुन दिन्न भनेका छन्। गृहमन्त्री रमेश लेखकले प्रहरीको सरुवालाई सरुवाकै रूपमा बुझ्न आग्रह गरेका छन्। तर उनीमाथि चलखेल गर्न लागेको, भ्रष्टाचारीहरूलाई बचाउन लागेको भन्दै शीर्ष प्रहरी अधिकृतहरूलाई सरुवा गर्न थालेको गम्भीर आरोप लाग्ने गरेको छ। साथै उनले प्रहरी प्रशासन कसैलाई जोगाउन वा नजोगाउन दुरुपयोग हुन नदिने प्रतिबद्ध व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बुधबार बसेको समितिको बैठकमा केही सांसदहरूले प्रहरी सरुवाबारे प्रश्न उठाएका थिए। जवाब दिने क्रममा गृहमन्त्री रमेश लेखकले सरुवालाई सरुवाकै रूपमा लिन आग्रह गरेका छन्। कर्मचारी सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझ्दा सहज हुन्छ। उनले भने भर्खर 20-21 सचिवको सरुवा भएको छ। 91 जना न्यायाधीशको सरुवा भएको रमेश लेखकले बताएका छन्। उनले प्रहरी संगठन र प्रशासनलाई दुरुपयोग भने हुन नदिने प्रतिबद्धता जनाएका छन्।